जिजसको चमत्कार होइन। जिजसलाई क्रुसमा झुन्ड्याएको 3 घण्टामा मर्या हो कि होइन?
जिरो हुनुपर्ने।
तर उसकै छेउमा दुईजना डाका झुन्ड्याएको थियो, तिनीहरू मरेनन्। फेरि स्टामिना कसको बलियो त? जिजसको बलियो कि त्यो दुईटाको डाकाको स्टामिना बलियो? बाइबल भनेको 1700 वर्ष अगाडि लेखिएको हो, त्योभन्दा हजारौँ वर्ष अगाडि हाम्रा किताबहरू छन्।
बुझ्नु भएन? त्यो 1700 वर्ष अगाडि लेखिएको होला होइन, त्योभन्दा अगाडि तपाईँको यो पृथ्वी सृष्टि हुनुभन्दा अगाडि त परमेश्वर हुनुहुन्छ नि।
परमेश्वर हुनुहुन्छ, त्यो परमेश्वर सुन्नुहोस्,
अनिखेर त्यो पुरानो करार तपाईँले के पढ्नुभयो त? पुरानो करारमा के पढ्नुभयो?
परमेश्वरले सुरुमा कसलाई बनायो? आदम र हब्बालाई। आदम र हब्बादेखि जिजससम्म आउँदाखेरि कति हजार वर्ष बित्यो?
14 पुस्ता गएको छ, अब कति हजार वर्ष गएको।
कति हजार? आदम बाँच्यो न क्यालकुलेसन गर्दै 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 आउनुभयो भने जिजससम्म आइपुग्दाखेरि 4004 वर्ष समथिङ बितेको छ। जिजस बितेको अहिले 2020 वर्ष भयो। टोटल निकाल्नुभयो भने 6024-25 वर्ष निस्किन्छ। पृथ्वी 6024-25 वर्ष अगाडि बन्यो र मान्छे 6000 वर्ष अगाडि बन्यो र।
होइन, मान्छे चाहिँ त्यो बेलासम्म बनेको, त्योभन्दा अगाडि चाहिँ पृथ्वी तपाईँको त्यहाँ के थियो भने निष्कपट थियो।
जस्ट मलाई यो बताउनुहोस्, मान्छे 6000 वर्ष अगाडि उत्पन्न भयो
6000 वर्ष अगाडि, 6000 वर्षभन्दा बेसी हो।
हो नि? तर बाइबलमा आदमदेखि चाहिँ जिजससम्म गन्दाखेरि त जम्मा 4000 वर्ष, जिजस मरेको 2020 वर्ष भयो। भनेपछि बाइबल झुटो छ भन्ने कुरो त यहीँ थाहा भयो त, होइन?
अनि ठिकै छ, झुटो भए पनि ठिकै छ, तर त बाइबलको बारेमा किन भन्नुहुन्छ त्यो मात्र भन्नु खोजेँ।
तपाईँ त्यो झुटो कुरा किन, त्यो झुटो छ भनेरै भनिरहेको छु क्या मैले, झुटो कुरा नपत्याउनुहोस् भने।
झुटो भयो होइन भने तपाईँ यता हेर्नु न, तपाईँ आफ्नो धर्मलाई बढावा दिनु न, मेरो धर्ममा चाहिँ यस्तो छ उस्तो छ, म यस्तो गर्छु उस्तो गर्छु भन्नुहोस् होइन।
तपाईँ मेरो धर्म होइन, त्यो तपाईँको पनि धर्म, हिन्दूबाट गए होइन, हिन्दूबाट गए होइन, हिन्दूबाट गए होइन।
होइन होइन, मेरो धर्म होइन, मेरो धर्म भइदिए त मैले छोड्ने नै थिइनँ नि, मैले छोड्ने थिइनँ भने म हिन्दूबाट आएको हो, तर म नबुझेर होइन, मैले जानेर छोडेको, बुझ्नु भएन?
त्यो नबुझेर छोड्नुभयो क्या, त्यो नबुझेर छोड्नुभयो। के जान्नु, ल जाने कुरो बताउनु एउटा कुरो।
मैले होइन, यसमा चाहिँ तपाईँको
अनि कृष्णको चाहिँ हेर्नुहोस्, जेलमा जन्मे हो, कंसले मार्न खोज्यो। जिजस कहाँ जन्म्यो? गोठमा जन्म्यो, हेरोदले मार्न खोज्यो भनेर। अनि जिजसलाई बचाउन उसको आमाबाउले उसलाई बोकेर मिश्र गएछन्। कृष्णलाई बचाउन वासुदेवजीले के गर्नु भएको छ? मथुरा लगेर राखिदिनु भएको छ। भनेपछि कुरो मिल्यो है।
तर यहाँनिर एउटा फरक छ नि त, एउटा चाहिँ फरक छ नि, कुन चाहिँ गोठ र जेल मात्र होइन, तपाईँको पवित्र आत्माले भरिएर जन्मेको र संसर्गबाट जन्मेको छ नि त
अब जिउँदै स्वर्ग गयो, जिउँदै गोठ र जेलको फरक हो। अनि ए कहाँ सेक्स गरेर जन्म्या हो? ल मलाई भागवत पुराणमा देखाउनुहोस् त कृष्णजी सेक्सबाट जन्म्यो भनेर कहाँ लेखाएको छ?
होइन। भागवत पुराणमा होइन, तपाईँले त्यसै भन्छ त, तपाईँको त्यो होइन, तर आठौँ गर्भमा गएपछि जन्मेको होइन भने
त्यसै भन्छ होइन, पढ्नु पर्यो तपाईँले। अनि जिजस पनि त गरममा गएर निस्क्या हो त।
उहाँ त कन्या मरियमबाट हो नि, कन्या भनेको तपाईँको भर्जिनबाट।
औ बा, देवकी पनि कन्या हो, सेक्स भएको छैन हजुर, समात्ने जेल हालिदिएको छ।
त्यही त भने अब सातवटा कस्तो सातवटा जन्मिसकेपछि त्यो सेक्स भएन भने आठौँ गर्भमा के भयो?
ए
त्यो राम्रो भयो, शुद्ध भयो, गर्भ शुद्ध गर्भ भयो भन्नुहोस् न।
त्यहाँ सेक्स भएको छैन पुरै हेर्नुहोस्। ए मरियमको चाहिँ पहिलो
सातवटा बच्चा जन्मिएको शुद्ध गर्भ भयो भयो
भनेपछि जतिवटा बच्चा जन्मिँदै गयो मान्छे त्यति अशुद्ध हुँदै गयो, गर्भ अशुद्ध भयो।
होइन त, होइन गर्भ त अशुद्ध भयो नि त, होइन फोहोर भएन भने सातवटा जन्मेको फोहोर भएन,
ए गर्भ कसरी अशुद्ध हुन्छ? तपाईँ जेठो कि तपाईँ कान्छो?
म कान्छो
भनेपछि तपाईँको दाइ जन्मेपछि आमाको कोख अशुद्ध भयो।
होइन, अशुद्ध त भयो नि त, भएन त भएन त
अशुद्धबाट जन्मेको, अशुद्धबाट जन्मेको।
त्यही भएर तपाईँहरूको चिन्तनमै के हाल्दै रहेछ भने अशुद्ध कोखबाट जन्मेर पापी भइस् भन्ने चिन्तन।
होइन भने ल अब त्यो
हामी त्यो ठान्दैन, हामीलाई आमाको कोख भनेको पवित्र हुन्छ हाम्रो।
त्यसरी ठान्नुहुन्न, तपाईँले केमिकलले सफा गरेँ भन्नुहुन्छ भने भिन्नै कुरो हो नि।
होइन होइन होइन, तपाईँको चिन्तनै गलत रहेछ। आमाको कोख कहिले अशुद्ध हुँदैन, त्यो पवित्र हुन्छ। यो कुरो बुझ्नुहोस्। 10वटा सन्तान जन्मे पनि आमाको कोख पवित्रै हुन्छ।
नि।
जिजसले के भनेको छ भने आफ्नो आमालाई हे नारी भनेको छ, आमा भनेरै सम्बोधन गरेको छैन। त्यो कारणले अब जसले आफ्नै आमालाई हे नारी भन्छ त्यसले आमाको कोखलाई अशुद्ध देख्नु स्वाभाविकै कुरो हो। हामीलाई त आमा भनेकै देउता हाम्रो लागि त, हामी त शुद्ध ठान्छौँ। मरियमको चाहिँ भर्जिन हुँदै जिजस जन्म्या भएर मरियमको कोख शुद्ध भन्ने हो, त्यही कारण जिजस परमेश्वर भन्ने हो भने कर्ण पनि त कुन्तीको कोखबाट जन्मिँदा त कुन्ती भर्जिनै हो नि त, होइन?
मलाई थाहा छैन त्यसबारेमा, मैले बाइबलको
अब युधिष्ठिर महाराज पनि सशरीर स्वर्ग जानुभएको छ।
मलाई बाइबलको कुरा मात्र गर्नु नि, त्यो हिन्दूको बारेमा कुरा नगर्नु।
तुलना गरिदिएको मैले कि हिन्दूका पहिल्यैदेखि लेखिएका कथाहरू 5000 वर्ष अगाडि नै हिन्दूको शास्त्रमा लेखिएको कथालाई त्यस्तै कथा समातेर बाइबलमा 3000 वर्ष पछाडि जिजसको नाममा राखियो भनेर प्रमाण दिँदैछु तपाईँलाई म।
तुलना होइन, मैले तपाईँसँग तुलना गर्न खोजेको होइन, होइन।
अर्को कुरा, मरेपछि जिउँदो भयो भन्नुहुन्छ तपाईँहरू। सावित्री सत्यवानको कथा पढ्नुहोस्। सत्यवान पनि मरिसकेका मान्छे पुनर्जीवन भयो, होइन? गणेशजी पनि शिवजीले टाउको काटेर मरिसकेका गणेशजी फेरि हात्तीको टाउको जोडेर जीवित पार्नुभयो। त्यस्ता कथा थुप्रै छन् कि मरेपछि जीवन्त भयो भन्ने कथा पुराणमा छ्यापछ्याप्ती पाउँछ हेर्नुहोस्। त्यसपछि तपाईँको जिजसका चमत्कारको कुरा गरौँ। समुद्रमा हिँड्यो चमत्कार हो नि। कृष्णजीले पनि एक हातमा गोवर्धन पर्वत उठाउनु भयो, त्यो त बलात्कार होइन, त्यो पनि चमत्कार हो। त्यही भएर तपाईँ जे कुरा बाइबलको समातेर हिँडिराख्नु भएको छ नि, ती कुरा 5000 10,000 वर्ष अगाडि नै हाम्रो शास्त्रमा लेखिएका कुरा हुन्, भइसकेका घटनाहरू हुन् है।
होइन ठिकै छ, तपाईँको धर्मशास्त्रमा लेखिएको छ त्यो म मान्छु होइन, तर त्यसमा तपाईँ यो ईसाको बारेमा चाहिँ किन चाहिँ विरोध गर्नुहुन्छ त्यो मात्र भन्न खोज्या। तपाईँ
मेरो धर्म संस्कृति नाश गर्दैछ।
कसरी नाश गर्यो? जस्तो मैले तपाईँलाई नै सुसमाचार सुनाएँ नि, तपाईँ आउनुहुन्न त।
जेसिसले कहाँ सुनाउनुहुन्छ? त्यो कसरी सुसमाचार हो?
अनि अरूलाई पनि मैले यसै गरेर सुनाउँछु, दाइलाई पनि सुनाएँ, दाइ पनि आउँदैन त, बुझ्नु भएन?
अरे यार, त्यत्रा कुरा मैले अहिले तपाईँलाई त्यत्रा कुरा सुनाइसकेँ र पनि सुसमाचार।
जसलाई मनपर्छ त्यो आउँछ क्या, बुझ्नु भएन?
यहाँ सुन्नुहोस्,
ए बाबा, कपी पेस्ट गरेको कुरा हो कि?
जसलाई चाहिँ नि होइन
अघि जुन तपाईँले भन्नुभयो नि जुन हिन्दूमा चाहिँ भूत लाग्छ र त्यहाँ यता
कपी पेस्ट गरेको कुरा हो, त्यो डुप्लिकेट ज्ञानलाई सुसमाचार भन्दैन।
त्यो पार्छ अरे, त्यो सम्भव कुरो हो।
ल भूत लागेको व्यक्ति अहिले यहाँ कोही छैन भने ल मबाट लिएर म हिन्दू हो
पाइल्स निको हुन्छ अरे, ब्लड क्यान्सर निको हुन्छ अरे, त्यो भएको कुरो हो।
पाइल्स निको हुन्छ भने
र तपाईँको क्रिस्चियनमा पनि यदि भूत लागेको कोही व्यक्ति भूत प्रेत यताउता
कसले आउँछ नजाने कुरा
को हस्पिटल खर्च गर्छ?
डान्स डाइनी के के लागेको छ भने त्यो व्यक्ति लिएर आउनुहोस्, 5 मिनटभित्र
हस्पिटल सब बन्द गर्ने भइगयो नि, त्यो सबै निको हुन्छ नि। को आउँछ भनेको छ मलाई क्यान्सर निको पार्यो भनेर?
क्यान्सर निको भएको छ भने
क्यान्सर निको पार्छ, त्यही त, क्यान्सर निको पार्छ, पाइल्स निको पार्छ, तर कोरोना किन निको पार्दैन भने?
क्यान्सर हस्पिटल किन चाहियो त भने क्रिस्चियनले निको पार्ने भइगयो नि।
कोरोना होइन, तपाईँ जस्तो पापीहरू उत्पन्न भएर भने, बुझ्नु भएन?
होइन। ल ए यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस्
ए हामी जस्तो पापी भएको हुनाले
अनि म
एकछिन दाइ,
निको न।
जस्तो पापी
त्यसो भए
तैँले पनि दाजुखेरि
भएर, बुझ्नु भएन?
पास्टरहरू किन मऱ्यो? सबसे बढी क्रिस्चियन किन मऱ्यो?
होइन, पास्टर पनि पापी हो भने, पास्टर पनि पापी हो भने, बुझ्नु भएन?
सबसे बढी क्रिस्चियन किन मऱ्यो?
तपाईँले कतिजनाले भन्नुभयो नि
सबसे बढी क्रिस्चियनहरू मरेछ कोरोनाबाट, सबसे बढी संक्रमित क्रिस्चियन छ, त किन?
अनि
क्रिस्चियनै हो भने अहिले त सबभन्दा पापी क्रिस्चियनै हो, बुझ्नु
पापी त म हो नि त। ए
एउटा यहाँ सुन्नुहोस्
भएन?
त्यो कारणले हो भनेपछि त जिजसले पाप बोक्दैन भन्ने कुरो त थाहा भइगयो त नि।
अभिषेक सर,
अनि सकिएन कुरो, सक्यो।
अब अभिषेक सर एउटा कुरो के अमेरिका के राष्ट्र हो?
क्रिस्चियन राष्ट्र हो,
क्रिस्चियन राष्ट्र हो। आज अमेरिकामा मात्रै ल मरेको कुरा अहिले छोडिदिउँ, कोरोनाले मरेको कुरा छोडिदिउँ, सबैभन्दा ठुल्ठुलो हस्पिटल किन अमेरिकामा?
सङ्क्रमित हो।
सबैभन्दा ठुलो हस्पिटलहरू किन अमेरिकामा?
फेरि
हो, जति बोलिरहनु भएको छ त्यो पनि परमेश्वरको शक्तिले बोल्नु भएको।
त्यो बाइबलको परमेश्वरले दिएको होइन नि त, हाम्रो वैदिक
अनि डक्टरलाई पनि दिनुभएको त्यही नै हो, बुझ्नु भएन?
अनि डक्टरलाई परमेश्वरले नै त्यो इन्जेक्सन पनि
परमेश्वरले दिएको क्या।
चलाउनुहुन्छ, चलाउनुहुन्छ
दिएको हो, सबै सबै कुरा दिएको हो होइन?
अहिले यहाँ आयुर्वेद बेच्छ क्रिस्चियनहरूले, हेर्नु होला, आयुर्वेद पनि बेचिरहेको छ। बाइबलमा आयुर्वेदको थाहा छैन, एउटा के को लेदो लगाएर रोग निको पार्यो भनेको छ। मरुभूमिमा कुनै रुखै हुँदैन, आयुर्वेदको कुरो कहाँदेखि आयो? अनि त्यो परमेश्वरले बनाउनु भयो, तपाईँको परमेश्वरले बनाएको हो। तपाईँको परमेश्वरले यो वन जङ्गल डाँडा काँडा बनाउँथ्यो, निमका रुख बरपिपलका रुख बनाउँथ्यो भने अनि यसलाई इजरायलमा जन्माउने थिएन क्या, नेपालमा जन्माउँथ्यो। भूगोल अनुसार पनि हेर्नुहोस् तपाईँ, होइन? अनि यहाँ भएभरका जडीबुटीहरू चाहिँ जिजसको नाममा बेच्ने, अनि यो कसले बनाएको भन्दा यो त हिन्दूको होइन भन्दा होइन होइन यो त परमेश्वरले बनाएको। तपाईँको परमेश्वरलाई नेपाल भन्ने देशको नामै थाहा छैन, के कुरो गर्नुहुन्छ तपाईँले?
हो है, त्यही भएर यहाँ परमेश्वर आएको होइन,
कहिले आएको होइन, छिराइएको हो।
छिराएको हो।
तपाईँ
विरोधी बन्यो होइन।
यता सुन्न, तेरो विरोध होइन, उहाँले पनि डलर पाए क्रिस्चियन हुनुहुन्थ्यो होला, तैँले डलर उहाँले पाउनु भएन हुनु भएन, तैँले पाइस् त भइस्, त्यो तेरो ठाउँमा छ
पाइनँ म कहिले, तपाईँ पाएर चप्किराख्नु भयो।
ठिकै छ, तैँले जसरी सम्झी दाइ, तैँले जसरी सम्झी, बुझ्नु भएन?
कि हो, त्यही हो कुरो भने। कुरो हिन्दूको देशको कुरा गर्दा त्यो
तपाईँ क्रिस्चियनमा जानुभन्दा अगाडि त तपाईँ
हिन्दू नै हो,
होइन,
हिन्दू नै हो नि।
हिन्दू नै हो।
यिनीहरूले हिन्दूलाई शैतान भनेर हान्छन्, हामी यिनीहरूलाई झगडा गरेर गएको छ किन शैतान
सुन्नु, तपाईँ पूजापाठ गरेरै बसेको हो नि, होइन?
अनि उहाँले के भन्नुभयो भने हिन्दूमा मैले सत्यता पाइनँ भन्नुभयो।
भनिस् भनेर।
कतिवटा हिन्दू ग्रन्थ पढ्नुभयो तपाईँ?
हिन्दू ग्रन्थ पढ्न दिनु पर्यो नि, बुझ्नु भएन?
किन छ्यापछ्याप्ती छ, गएर किनेर ल्याउनु।
छ्याप छ्याप त्यो अहिलेको कुरा होइन, पहिलेको हुनु पर्यो, बुझ्नु
ए बाबु, एउटा कुरा
10
भएन?
प्रश्न
वर्ष अगाडि पनि पाइन्छ।
तपाईँ त्यो माधव थान देख्नुभयो, तपाईँ जानुभयो अहिले हो, त्यहाँ जाँदाखेरि मान्छेले के भने यहाँ छोइन्छ भने, बुझ्नु भएन?
त हो। ए लाटा,
के यो हिन्दू धर्मले दिएको हो, बुझ्नु भएन?
यता सुन, त्यो
धर्म हिन्दू
मन्दिरभित्र
वाहियात कुरा हो।
धर्ममा
गएर जाँदाखेरि
ए
त्यो
जातपात छैन है, फेरि
जातपात छैन भने अनि
चाहिँ
हिन्दू धर्ममा
ए
त्यहाँ किन त्यहाँ जान दिएन?
होइन त्यो
मन्दिरमा किन जान दिएन?
त्यो कुरो वाहियात हो, तैँले त्यो कुरो वाहियात हो।
यहाँ सुन्नु, मन्दिरमा जो पनि जान पाउँछ, मन्दिरमा
पाउँछ।
एउटा कुरा म तँलाई भन्छु,
जात भन्ने कुरो हुँदैन।
तपाईँ जाने हो मन्दिर?
एउटा कुरा त नबुझेर जात।
होइन भने अहिले हो, त्यो बेलाको कुरा गरे भने जुन बेला म जान्न
त्यो बेला त म यहाँ आइपुगेकै थिइनँ।
यहाँको सन्तानेश्वर मन्दिर होइन, तपाईँलाई पशुपतिनाथ पनि दर्शन गरेको
चाहन्थेँ, जुन बेला म चिन्न चाहन्थेँ,
ए बाबु, त्यति बेला तेरो
तपाईँलाई गएर
पशुपति नआउनु नि, पशुपति
क्रिस्चियनमा पनि त्यही ऊ थियो,
त कुनै जात
होइन,
होइन, मेरो यहाँ नजिकको
धर्मले।
आउलाई दियो, पहिला त्यो क्रिस्चियनै पनि रोक्थ्यो भने चर्चमै रोक्थ्यो
कुरा आएको भने
हिजो भर्खरको घटना सुनाउँछु कि इन्डियाको बेङ्गलुरुमा दलित क्रिस्चियनहरूको कन्फरेन्स भएको छ यार।
त्यो कुरो, चर्चमै रोक्थ्यो
क्रिस्चियनभित्र पनि दलित छ।
खोइ थाहा छैन मलाई,
तपाईँलाई न्युज पढ्नुहोस् न, के थाहा छ त तपाईँलाई? खालि बाइबल मात्र थाहा छ भन्नुहुन्छ त वास्तविकता पनि थाहा पाउनुहोस् क्या, समाजको चरित्र पनि थाहा पाउनुहोस्।
बाइबल मात्र थाहा हो मलाई चाहिँ। वास्तविक त मलाई थाहा पाएर पनि काम छैन, बुझ्नु भएन?
बाइबलमा के भनेको छ? 7वटा जातिलाई तिनीहरूसँग सम्बन्ध नराख्नु, तिनीहरूले छोको नखानु, तिनीहरूसँग पानी नचलाउनु भनेर त परिजी, हित्ती, म के के 7वटा जात त तोकेको छ त, होइन? नेपालमै 10 वर्ष वेट गर्नुहोस्, नेपालमै क्रिस्चियन दलित
तरिका आफू, त्यो तरिका हामीले बनाएको
मान्छेले भनेको। पूजा गर्नु
र उसले भन्छ क्या यो बाइबलमा नभएको कुरा नमान भनेर बाइबलकै परमेश्वरले भन्छ।
त्यो चाहिँ त्यही।
उहाँहरू भन्नुहुन्छ हामी मान्छौँ, जिजस क्रिसमस मनाउँछु भन्नुहुन्छ।
क्रिस्चियन कोही कुरै नै त्यही हो भने रोग
बुझ्नुभयो?
होइन, म पनि मर्छु नि, रोग
निको पार्छु भनेकै।
मर्ने कुरो सत्य हो।
लागेर मर्छु, बुझ्नु भएन?
रोग जन्म र जरा र मृत्यु भन्ने कुरो। जन्म भएपछि रोग लाग्छ मान्छेको शरीरमा, रोग लाग्छ, मान्छे बुढो भएर मर्छ, यो शाश्वत सत्य हो, यसलाई स्वीकार्नुपर्छ।
हो, साँचो सत्य होइन। तपाईँको बाइबलमा हेर्नुहुन्छ नि सबैलाई रोग लागेर मरेको छ, बुझ्नु भएन?
त्यो भने त रोगी रोगी रहेछन् भन्ने कुरो त बुझिगयो त नि।
होइन, रोगी होइन, रोगी हुन्छ नि, मर्ने बेला रोगी हुँदैन भने।
त्यो रोगीको चिन्तनमा किन फस्नुहुन्छ? यहाँ निरोगी चिन्तनमा आउनुहोस् न।
होइन, मलाई यही ठिक छ, तपाईँ त्यता जानु न, बुझ्नु भएन?
जडीबुटी खानुहोस्, हजुरबाउले बनाइदिएको जडीबुटी खानुहोस्, रोग दिएका यो वनस्पतिको उपचार गर्नु।
मलाई यतै ठिक छ।